नमस्ते, आज हामी स्फूर्त जीवनको कलाबाट प्रेरित भएर कुरा गर्नेछौँ कि कसरी एउटा ऊर्जावान र आनन्दित जीवन जिउन सकिन्छ। ल, यो रोमाञ्चक यात्रा सुरु गरौँ है त। जीवनमा अलिकति धेरै ऊर्जा र खुसी कसलाई पो नचाहिएला र, हैन त? यदि जवाफ हो भन्ने लाग्छ भने आजको यो विश्लेषणले पक्कै पनि मद्दत गर्न सक्छ। अब एउटा स्फूर्त जीवन वास्तवमा तीनवटा बलियो खम्बाहरूमा टिकेको हुन्छ। आउनुहोस् एक एक गरेर ती खम्बाहरूलाई निहालौँ जसले हाम्रो जीवनलाई साँच्चै सन्तुलित र रमाइलो बनाउन सक्छ। ल, हाम्रो यात्राको पहिलो खम्बा हो शारीरिक स्फूर्ति। किनकि सोच्नुहोस् त, यदि घरको जग नै कमजोर छ भने घर बलियो हुँदैन। हो त्यस्तै हाम्रो शरीर नै स्वस्थ र ऊर्जावान छैन भने मन र सम्बन्धहरूमा ध्यान दिनै सकिँदैन। यो नै सबैभन्दा महत्त्वपूर्ण जग हो। शारीरिक स्फूर्तिका लागि कुनै जादुको छडी चाहिँदैन। खासमा केवल तीनवटा एकदमै सरल तर शक्तिशाली बानीहरू छन्। हरेक दिन व्यायाम, स्वास्थ्यकर खाना र नियमित स्वास्थ्य परीक्षण। सुन्दा कति सामान्य लाग्छ हैन, तर जीवनमा यिनको प्रभाव साँच्चै गहिरो हुन्छ। व्यायाम भन्ने बित्तिकै हाम्रो दिमागमा अक्सर जिम वा गाह्रो कसरतको तस्बिर आउँछ। तर हेर्नुहोस् त, यो भनाइले कति सुन्दर सत्य सम्झाउँछ। दैनिक रूपमा केवल केही बेर हिँड्नुले पनि हाम्रो शरीरलाई स्वस्थ राख्न अचम्मको काम गर्छ। सुरुवात जहिले पनि सरल हुनुपर्छ। हामी जे खान्छौँ त्यस्तै बन्छौँ। यो भनाई हामीले कति सुनेका छौँ र यो एकदमै साँचो हो। राम्रो खानाले हाम्रो शरीरलाई मात्र होइन, हाम्रो सोच्ने शक्ति र मुडलाई पनि सिधै असर गर्छ। यसले तौल र रक्तचापलाई त ठिक राख्छ नै, हामीलाई मानसिक रूपमा पनि फ्रेस र चनाखो बनाइदिन्छ। हामीमध्ये धेरैको बानी कस्तो हुन्छ भने बिरामी परेपछि मात्र डाक्टर कहाँ दौडिने। तर स्फूर्त जीवनको कलाले हामीलाई पहिले नै सचेत हुन सिकाउँछ। जसरी हामी आफ्नो मोटरसाइकल वा गाडीको बेला बेलामा सर्भिसिङ गर्छौँ नि, हो त्यस्तै नियमित स्वास्थ्य जाँचले हाम्रो शरीरलाई ठूलठूला समस्या आउनुभन्दा अगाडि नै जोगाउँछ। ल, शरीरको जग त बलियो बनाइयो। अब पालो आउँछ दोस्रो महत्त्वपूर्ण स्तम्भको, मानसिक शान्ति। किनभने बलियो शरीरमा अशान्त मन छ भने जीवनको खास मजा कहाँ आउँछ र? जीवनमा रिस र आवेगका आँधीबेहरी त आइरहन्छन्, यो एकदमै स्वाभाविक हो। तर महत्त्वपूर्ण कुरा के हो भने के हामी ती आँधीमा बग्छौँ वा शान्त भएर त्यसलाई पार हुन दिन्छौँ? आवेगमा आएर तुरुन्तै प्रतिक्रिया दिनुको सट्टा एकछिन चुप लागेर बस्दा हाम्रो दिमागले सही निर्णय लिन पाउँछ। यही नै हो मानसिक शान्तितिरको पहिलो पाइला। दिनभरिको भागदौडमा के हामी आफ्नो लागि थोरै भए पनि समय निकाल्छौँ? मनलाई खुसी दिने काममा लाग्नु भनेको मानसिक स्वास्थ्यको लागि टनिक पिए जस्तै हो। चाहे त्यो कुनै किताब पढ्नुहोस्, मनपर्ने गीत सुन्नुहोस् वा भान्सामा केही नयाँ पकाउनुहोस्, यस्ता साना साना कुराले तनाव घटाएर मनमा खुसी भर्छ। यो भनाइ त हामीले सधैँ सुन्दै आएका छौँ र यो साँच्ची नै साँचो हो। हाँसो मानसिक स्वास्थ्यको लागि एक अचुक औषधि हो। तर हाँसोले हाम्रो शरीरभित्र गर्छ चाहिँ के? यो त एउटा सानो इन्टर्नल वर्कआउट जस्तै हो। जब हामी दिल खोलेर हाँस्छौँ, हाम्रो शरीरका मांसपेशीहरू सक्रिय हुन्छन्, शरीरमा अक्सिजनको मात्रा बढ्छ र यसले सिधै हाम्रो मुडलाई चङ्गा बनाइदिन्छ। त्यसैले रमाइला कार्यक्रमहरू हेर्ने वा कमेडी पढ्ने बानी बसाल्नु एकदमै फाइदाजनक छ। र अब हाम्रो यात्राको तेस्रो र अन्तिम तर उत्तिकै महत्त्वपूर्ण स्तम्भ, सामाजिक सम्बन्ध। किनभने मानिस एक सामाजिक प्राणी हो। अरूसँगको सम्बन्ध बिना हाम्रो जीवन अधुरो हुन्छ र यसले जीवनमा स्फूर्ति भर्न ठूलो भूमिका खेल्छ।
आजको डिजिटल युगमा हेर्नुहोस् त, हामी हजारौंसँग अनलाइन जोडिएका छौँ, तर पनि कता कता एक्लो महसुस भइरहेको हुन्छ। त्यसैले आफूलाई एक्लोपनबाट जोगाउनु एकदमै जरुरी छ। सधैँ भेटघाट गर्न सम्भव नहोला, तर एउटा सानो फोन कल वा म्यासेजले पनि सम्बन्धमा न्यानोपन ल्याउन सक्छ।
सामाजिक हुनलाई कुनै ठूलै योजना चाहिँदैन। कहिलेकाहीँ हप्तामा एकपटक कफी सप, मन्दिर, पार्क वा सुपरमार्केट जस्ता सामान्य ठाउँमा जाँदा पनि हाम्रो दैनिक रुटिन तोडिन्छ र नयाँ ऊर्जा मिल्छ। साथीभाइ वा आफन्तसँगको सानो भेटघाटले पनि हाम्रो सोशल ब्याट्रीलाई फुल चार्ज गरिदिन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, आफ्ना भावनाहरूलाई मनभित्रै गुम्साएर नराखौँ। तनाव वा चिन्ता भनेको प्रेसर कुकरको बाफ जस्तै हो। त्यसलाई बाहिर निस्कन दिनै पर्छ। विश्वास लाग्ने मान्छेलाई मनको कुरा भन्दा मन हल्का मात्र हुँदैन, कहिलेकाहीँ त समस्याको समाधान पनि त्यही कुराकानीबाट निस्कन्छ। त्यसो भए हामीले स्फूर्त जीवनका तीन आधार स्तम्भहरू, शारीरिक स्फूर्ति, मानसिक शान्ति र सामाजिक सम्बन्ध बारे कुरा गर्यौं। अब प्रश्न उठ्छ, यी सबैलाई आफ्नो दैनिक जीवनमा एकसाथ कसरी सन्तुलनमा राख्ने त? हो, यो स्लाइडले हाम्रो अहिलेसम्मको यात्रालाई एकदमै राम्रोसँग देखाउँछ। साँचो स्फूर्ति कुनै एउटा कुराबाट मात्र आउँदैन, बरु यी तीनवटै क्षेत्रहरू बीचको सन्तुलनबाट आउँछ। व्यायामले शरीरलाई, शान्तिले मनलाई र सम्बन्धले हाम्रो जीवनमा खुसी र अर्थ भर्छ। हो, यही नै हो सन्तुलित जीवनको कला। र अन्त्यमा एउटा प्रश्नमा सोचौँ न, आजै अहिले नै आफ्नो जीवनमा थोरै स्फूर्ति थप्न यीमध्ये कुन चाहिँ एउटा सानो तर महत्त्वपूर्ण कदम चाल्न सकिन्छ? चाहे त्यो एकछिन हिँड्नुहोस्, कसैलाई फोन गर्नुहोस् वा केही बेर मनपर्ने गीत सुन्नुहोस्। याद राखौँ, सुरुवात जतिसुकै सानो किन नहोस्, त्यसले ठूलो परिवर्तन ल्याउने तागत राख्छ।